मुलुकको 43औं प्रधानमन्त्रीमा नियुक्त बालेन शाहले सुशासन, विकास र नीतिगत सुधारका लागि साहसिक कदम चालेका छन्। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तैदेखि एक्सन थालेका बालेनका कदम साहसिक र सराहनीय देखिन्छन्। प्रथमतः उनले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमै आँट देखाए। जेनजी आन्दोलनको घटना छानबिन गर्न गठित प्रतिवेदनले कारबाही सिफारिस गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनु नै वर्तमान सरकारको प्रमुख चुनौती थियो। तर उनले यसलाई सफल बनाएका छन्। सङ्गठित दल र निर्वाचन अघि शक्ति जमाएर बसेको एमालेको नेतृत्वलाई नै पक्राउ गरेर अनुसन्धान गर्नु बालेन सरकारका लागि चुनौती नै थियो।
प्रतिवेदन जसरी बाहिर आएको छ त्यो अपारदर्शी छ। अहिलेसम्म पनि सरकारले विधिसम्मत ढङ्गबाट प्रतिवेदन सार्वजनिक गरेको छैन। यद्यपि यसबीचमा सञ्चार माध्यमबाट प्रकाशित भएको प्रतिवेदनका बारेमा आएका प्रतिक्रिया हेर्दा आयोगले भदौ 23 का घटनालाई विस्तृत रूपमा हेरेको तर 24 का घटनालाई नजरअन्दाज गरेको विषय प्रथम दृष्टिमै विधिको शासन रुल अफ ल विपरीत र त्रुटिपूर्ण देखिन्छ।
अब देश चाहिँ नि समृद्धि, विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग होइन।
जस्तो काङ्ग्रेस चाहिँ मौन छ, तपाईँहरू चाहिँ सडक र सदन नै तताउने।
त्यो काङ्ग्रेसको कुरा, त्यो काङ्ग्रेसको कुरा काङ्ग्रेसले नै होस्।
नेपाली राजनीति र शासनको सन्दर्भमा कानुनी राज्य भए पनि अहिलेसम्म शीर्ष नेतृत्वसम्म अनुसन्धान र कारबाही पुग्न सकेको थिएन। तर अब बालेन सरकारले भने कानुनी समानताको उदाहरण पेश गरेको छ। अदालती फैसला जे जस्तो आए पनि हालका लागि केपी ओली र रमेश लेखकमाथि अनुसन्धान आरम्भ भएको छ। केन्द्रमा जनसेवा भ्रष्टाचार सूत्र। बालेन नेतृत्वको सरकारले जनसेवालाई सर्वोच्च मानेको छ भने भ्रष्टाचारलाई प्रधान शत्रुको रूपमा परिभाषित गरेको देखिन्छ। भर्खरै सार्वजनिक शासकीय सुधारका लागि सरकारका 100 कार्यसूचीले नै जनताको सेवालाई प्रधान र भ्रष्टाचारलाई शत्रुको रूपमा देखाएको प्रश्न छ, जसमा सरकारको प्रमुख कार्यसूची नम्बर 1 2048 सालदेखि हालसम्म उच्च पदमा रहेका नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने। नम्बर 2 विद्यालय तथा विश्वविद्यालय हाताभित्र सक्रिय दलीय सङ्गठन 60 दिनभित्र खारेज गरी 90 दिनमा स्टुडेन्ट काउन्सिल र भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने। नम्बर 3 वास्तविक सुकुम्बासीको पहिचान गरी 1000 दिनमा समस्या समाधान गर्ने। नम्बर 4 मन्त्रालय घटाएर 17मा ल्याउने। नम्बर 5 सरकार र निजी अस्पतालका 10% बेड गरिब र विपन्नका लागि अनिवार्य निशुल्क गर्नुपर्ने लगायतका छन्। भ्रष्टाचारको अनुसन्धान दीपक खड्काबाट सुरु। सरकारले आफ्नो 100 कार्यसूचीमै भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापनाका लागि 3 दशक बढीदेखि सत्तामा रहेका नेता र उच्च कर्मचारीहरूको समेत सम्पत्ति छानबिन गर्ने भनेर प्रश्न भनेको छ। सो घोषणा गरेको केही दिनमै सरकारले नेताहरूलाई धमाधम अनुसन्धानमा ल्याएको छ। आइतबार बिहान मात्रै नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका छन्। उनलाई सीआईबीले महाराजगञ्जबाट पक्राउ गरेको हो। उनको पक्राउपछि गृहमन्त्री सुधन गुरुङले फेसबुकमा पक्राउ पुर्जी सार्वजनिक गर्दै मुलुकी फौजदारी संहिता 2074 को अनुसूची 9 को दफा 9 उपधारा 6 अनुसार पक्राउ पुर्जी जारी गरिएको उल्लेख गरेका छन्। प्रहरीका अनुसार खड्कालाई गत भदौ 24 को जेनजी आन्दोलनको क्रममा खड्काको घरबाट रकम बरामद भएकोले अनुसन्धान गर्न उनलाई पक्राउ गरिएको हो। विगतको सरकारले शक्तिको आधारमा अनुसन्धान र अभियोजन गर्ने गरेको आरोप लाग्दै आएको थियो। तर बालेन नेतृत्वको यो सरकारले भने सुरुकै दिनदेखि दल र शक्ति नहेरी सबै आरोपितलाई कानुनी कारबाही गर्न धमाधम पक्राउ गर्ने नीति लिएको छ।